नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, मधेसको अगाडि निरीह बनेको छ अरू टिम। मधेसका खेलाडीहरूको प्रदर्शन हेर्दा अन्य टिमहरूको प्रदर्शन फिका फिका लाग्नु स्वाभाविक रहेको छ। मधेसले शानदार जित निकाल्न सफल भएको छ। 3 ब्याटरहरूको अर्धशतक र रूपेश सिंहको 5 विकेटको मद्दतमा मधेसले उत्कृष्ट जित निकाल्न सफल भएको छ। के अब पवन सराफ, अनिल कुमार शाह नेपाली राष्ट्रिय टिममा निरन्तर खेल्न सक्लान्? मधेसका खेलाडीहरूले के नेपाली राष्ट्रिय टिममा राज गर्न सक्लान्? नेपाली राष्ट्रिय टिममा आउन सक्ने केही खेलाडीहरू रहेका छन् र पीएम कपमा राम्रो प्रदर्शन गर्न सफल भएका खेलाडीहरूको बारेमा आजको भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र पीएम कप तपाईले हेरिरहनु भएको छ भने तपाईलाई कुन कुन खेलाडीहरूको प्रदर्शन उत्कृष्ट लागिरहेको छ त्यो बारेमा पनि कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस प्रदेशले उत्कृष्ट सुरुवात गरेको छ र जित निकाल्न पनि सफल भएको छ। मंगलबार रूपन्देहीको सिद्धार्थनगरमा भएको खेलमा मधेसले कोशी प्रदेशमाथि 165 रनको ठूलो रन अन्तरले जित निकाल्दै प्रतियोगितामा शानदार जितको सुरुवात गरेको छ। दर्शकवृन्द, टस जितेर पहिले ब्याटिङ गरेको मधेसले 3 ब्याटरको अर्धशतकमा 6 विकेटको क्षतिमा 284 रन बनाएको थियो। मधेसका लागि ओपनर तथा कप्तान अनिल कुमार शाहले 75 रन बनाएका थिए भने उनले 75 बल नै खेलेका थिए र 10 चौका प्रहार गरेका थिए। त्यस्तै गरी लामो समय पछाडि घरेलु क्रिकेटमा कमब्याक गरेका पवन सराफले 85 बल खेलेर 92 रन जोड्ने क्रममा 11 चौका र 2 छक्का प्रहार गरेका थिए। त्यस्तै अर्का ब्याट्सम्यान दिपेश दासले पनि not out 56 run बनाएका थिए। उनले 60 बलमा 7 चौका र 1 छक्का समेत प्रहार गर्न सफल भएका थिए। दर्शकवृन्द, बलिङमा कोशीका विपिन महतो र प्रकाश कार्कीले 2-2 विकेट लिएका थिए। 285 रनको लक्ष्य पछ्याएको कोशी 33 ओभरमा 119 रनमा नै अल आउट भएको थियो। कोशीका लागि साकिब हकले 25 रन बनाए। कोशीका ओपनर द्वय चिराग शाह र अंकित सुवेदी भने दुवै डक आउट भएका थिए। बलिङमा मधेसका लागि रूपेश सिंह शानदार साबित भए। उनले 5 विकेट लिएका थिए। उनले 9 ओभरमा 29 रन खर्चेका थिए र राजेश यादवले 3 विकेट लिन सफल भएका थिए भने जारी प्रतियोगितामा कोशी प्रदेश लगातार 2 खेलमा पराजित भइसकेको छ। दर्शकवृन्द, धेरैजनाले भनिरहेका थिए कि पवन सराफ एटिट्युड मात्रै हो, उनी अब नेपाली टिममा आउन सक्दैनन्, कमब्याक गर्न सक्दैनन्, उनको कहिले पनि उत्कृष्ट पारी आउन सक्दैन भनेर भनिरहेका थिए। चोटका कारण विभिन्न घरेलु क्रिकेट र राष्ट्रिय टिमबाट वञ्चित भएका पवन सराफ अन्तत शानदार कमब्याक गर्ने भएका छन् र उनले 92 रन बनाएका थिए। दर्शक महानुभावहरू, मधेस प्रदेशबाट खेल्दै 92 रन बनाएका थिए र उनी सेन्चुरी लगाउनबाट मात्र 8 रनले चुकेका थिए। त्यो पनि अम्पायरको गलत डिसिजनको कारणले गर्दा उनी आउट भएका थिए र अम्पायरको कहीँ न कहीँ गलत डिसिजन थियो। उनी सायद यो खेल हेर्दाखेरि उनी not out थिए, उनलाई जसरी आउट दियो त्यो दुर्भाग्यवश उनी आउट भएका थिए र त्यो कारणले गर्दा उनले शतक लगाउन सकेनन् र कहीँ न कहीँ राम्रो कमब्याक गरेका छन्। मधेसका खेलाडीहरू रूपेश सिंह, पवन सराफ, त्यस्तै गरी अनिल कुमार शाह, अझ मयन यादवको प्रदर्शन आउनै बाँकी छ, एउटा मात्रै खेल भएको छ। त्यो कारणले गर्दाखेरि पनि अहिले उनीहरूको प्रदर्शन हेर्न योग्य हुनेछ। अब पवन सराफ, अनिल कुमार शाह जस्ता खेलाडी नेपाली राष्ट्रिय टिममा हुनुपर्छ, मयन यादव जस्ता खेलाडी भनेर चाहिँ धेरैजनाले चर्चा पनि गरिरहेका छन्। अब पीएम कपमा चाहिँ सबैभन्दा धेरै रनहरू बनाउने खेलाडीको बारेमा पनि केही चर्चा गरिहालौँ। सबैभन्दा धेरै रन अहिलेसम्म किरण कुमार ठकुर्नाको रहेको छ। सुदूरपश्चिम प्रदेशबाट रहेका छन् उनी। 134 रन उनले बनाएका छन् अहिलेसम्म र हाइएस्ट स्कोर उनको 121 रहेको थियो। 2 म्याचमा उनले यति बनाइसकेका छन् भने दीपक दुम्रेले बनाएका छन् 2 म्याचमा 110 रन उनले बनाइसकेका छन्। दर्शक महानुभावहरू, उनको हाइएस्ट स्कोर भनेको 60 रन रहेको छ भने पवन सराफ रहेका छन् 92 रनको साथमा तेस्रो स्थानमा। चौथो स्थानमा अर्जुन घरती रहेका छन्, 88 रन उनले बनाएका छन् 2 खेलबाट। त्यस्तै गरी सन्तोष कार्की रहेका छन्, 76 रन उनले बनाएका छन् भने अनिल कुमार शाहको 75 रन रहेको छ, मिनरल गुरुङको 73 रन रहेको छ। त्यस्तै गरी प्रज्वल थापाको रहेको छ 73 रन, उनले पनि 2 खेलबाट बनाएका हुन् भने आकाश त्रिपाठी 66 रनको साथमा रहेका छन्, अर्जुन कुमारको 63 रन रहेको छ भने कुशल भुर्तेलको पनि 59 रन रहेको छ, सुजन थपलियाको 59 रन, त्यस्तै गरी विवेक राणा मगरको 58 रन रहेको छ भने आरिफ शेखको 56 रन, दिपेश दासको 56 रन, साकिब हकको 52 रन। अहिले त एक एक म्याच दुई दुई म्याचहरू खेलेका छन्, धेरै म्याचहरू खेल्न बाँकी रहेको छ। त्यो कारणले गर्दा कुन कुन खेलाडीहरू अब अगाडि आउन सक्छन् भन्ने कुरा हो। अब मलाई जहाँसम्म लाग्छ पवन सराफ सायद अगाडि आउनेछन्, अनिल कुमार शाह र त्यस्तै गरी कुशल भुर्तेल अगाडि आउन सक्नेछन् यहाँबाट, मलाई जहाँसम्म लाग्छ। तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै गरी मोस्ट विकेटको सूचीमा पनि रहेका छन् र सबैभन्दा धेरै विकेट लिने खेलाडीहरूको बारेमा पनि मैले अर्को भिडियोमा अवश्य पनि चर्चा गर्नेछु। प्रधानमन्त्री कप सुरुवात भइसकेको छ, तपाईँलाई कुन टिमले प्रधानमन्त्री कपको उपाधि जित्छ जस्तो लाग्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। सबैभन्दा बलियो टिम कुन रहेको छ, आर्मी, पुलिस अथवा विभिन्न प्रदेशको टिम, तपाईँलाई के लाग्छ त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। र पवन सराफको कमब्याकलाई लिएर तपाईँले के भन्नु छ तलको कमेन्ट बक्समा लेख्नुहोला। रूपेश सिंहले 5 विकेट लिन सफल भएका छन्, उनको बारेमा पनि कङ्ग्रेचुलेसन भन्नुहोला र अगाडिको फ्युचरको लागि शुभकामना पनि दिनुहोला र सबै टिमलाई बेस्ट अफ लक भनेर लेख्न पनि नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु होला क्रिकेट सम्बन्धी अपडेटको लागि। अहिलेलाई भने छुट्छौँ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।